मंगोल नेसनल अर्गनाइजेसन गाउँ गाउँ जाउँ मुलबासी मंगोल जगाउँ भन्ने एउटा चाहिँ महान मूल नारा लिएर यस कार्यक्रममा सञ्चालन गरिरहनुहुने सञ्चालकज्यू, साथै यो महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रममा विशिष्ट अतिथि गरिरहनुहुने एक नम्बर प्रदेश सभाका मेरो सहकर्मी मित्र सचिव सागर राईज्यू, साथै एक नम्बर प्रदेश सभाकै सहकर्मी प्रचार प्रसार सचिव उत्तम पुलामी मगरज्यू र उदयपुर जिल्ला सभाका पदाधिकारीज्यूहरू र यो मंगोल नेसनल अर्गनाइजेसन सभाका ताप्ली गाउँ वार्ड नम्बर 2, 3, 1 का सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुहुने शिक्षक महानुभावहरू र मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको मुखपत्र मंगोल भिजन साप्ताहिक तथा मंगोल भिजन अनलाइन टिभीका पत्रकारज्यू, साथै सम्पूर्ण बुद्धिजीवी सर्कलका साथीहरू, युवा मित्रहरू र यहाँ महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मंगोल बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म भास्कर चामलिङको तर्फबाट साथै सिङ्गो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको तर्फबाट यहाँलाई मंगोल मायाले भरिएको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जै मंगोल। त सर्वप्रथम त म यहाँ आज उपस्थित भइरहँदा यो एउटा महत्त्वपूर्ण कार्यक्रम लिएर आउनुहुने आयोजक जिल्ला सभा उदयपुरको साथीहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु र अहोरात्र खटेर मंगोल र मूलवासीको जुन गुमेको अस्तित्व, लुटिएको भूमि फिर्ता गर्नको लागि र यो देशको वीर पुर्खाको सन्तानहरू फेरि वीर हुनको लागि खटिनुहुने यहाँको चाहिँ सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनका चाहिँ ताप्ली गाउँपालिका वार्ड नम्बर 1, 2 र 3 का चाहिँ सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ युवा साथीहरूलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने आज तपाईँ हामी यहाँ साँच्चै हर्षले, आज साँच्चै तपाईँ हामी यहाँ खुसी व्यक्त गर्नको लागि, यहाँ साँच्चै तपाईँ हामी चाहिँ रहरैले यहाँ मनोरञ्जनको लागि पक्कै पनि उपस्थित भएको म यहाँ महसुस गरिरहेको छैन। किनभने जुन खालको शक्ति र सरकारमा रहने साथीहरूको एकल नस्लवादले गर्दाखेरि जुन पिसाइमा छु म, जुन हेपाइ र जुन दमनमा छु म, त्यो दमन तपाईँहरूलाई पनि छ पक्कै पनि। किनभने होइन रहेछन् भने त तपाईँहरू निकै उत्साहजनक देखिनु पर्ने हो नि। तर कथा त राम्रै कुरा सुनिराख्नु भयो भने पनि तपाईँहरूको भावले के बताइरहेको छ त भन्दाखेरि एकदम दुखी महसुसको भाव देखिरहेछु। हर्षित यहाँ देखिएको छैन। किन देखिरहेको छैन त हर्षित भन्दा म आफै हर्षित छैन अनि तपाईँहरू हर्षित हुने त कुरै आएन नि, होइन? किन यस्तो भइयो भन्दाखेरि आज सरकारले गर्नुपर्ने म्यान्डेट, जनतालाई गर्नुपर्ने सेवा सुविधा, जनताको छोराछोरीहरूलाई दिनुपर्ने रोजगार, जनतालाई कृषकलाई चाहिँ दिनुपर्ने फेसिलिटीहरू त्यो हामीले पाउन सकिरहेको छैनौँ। त्यस कारणले गर्दा बित्दो छ तपाईँ हाम्रो। आज यहाँ उपस्थित त भइयो, घरमा अहिले भरे गएर चाहिँ गृह विभागले थर्काउने हो कि भन्ने चिन्तनमा हुनुहुन्छ यहाँ बुवाहरू। आज चेलीबेटी आउनु भएको छ, के खानु गएको त्यहाँ, के दियो भनेर चाहिँ हप्काउँछ कि भनेर पिरमा हुनुहुन्छ आज। यो ध्रुव सत्य हो। किनभने हामीले खेपेका छौँ, भुक्तभोगी भएका छौँ। किन यस्तो भयौँ त भन्दाखेरि हामीलाई आज पर्याप्त मात्रामा सेवा सुविधा छैन।
हामीसँग पर्याप्त मात्रामा सम्पूर्ण सेवा सुविधा छैन। त्यस कारणले गर्दा अभावग्रस्त भएर जिरहेका छौँ, अभावग्रस्त भएर बाँचिरहेका छौँ, बाध्यात्मक घडीमा उभिरहेका छौँ। त्यस कारणले गर्दा तपाईँ हामीलाई समस्या छ। आज आउनुभयो साथीहरू, यहाँ युवा साथीहरू कतिवटा चाहिँ नि काम छोडेर आउनु भएको छ, कतिको चाहिँ नि तपाईँको खेताला जानुपर्ने थियो होला, कति ठाउँमा वस्तु धपाउनु पर्ने, गोठाला गर्नुपर्ने थियो होला। आज यहाँ मंगोल र मुलबासीको कुरा सुनिरहँदाखेरि बाली पो साइला काकाको झ्वाम पाऱ्यो कि भनेर पिर परिरहेछन् हाम्रो युवाहरू। किन यो पिर, केले गरे यस्तो खालको चाहिँ समस्या भन्दाखेरि हामीले दिएका पटक पटक दिएको भोट, शक्ति र सत्तामा बस्ने एकल अनुहारको चाहिँ राजनीति गर्ने साथीहरूको कारणले गर्दा यो परिस्थितिमा उभिरहेका छौँ। त्यस कारणले गर्दा त्यो परिस्थितिभन्दा माथि उठ्नको लागि, यो अभाव र गरिबीको चाहिँ एउटा रेखाभन्दा माथि उठ्नको लागि मंगोल नेसनल अर्गनाइजेसन अब गाउँ गाउँमा आइरहेको छ, टोल टोलमा उठ्नु जुट्नु भएको छ तपाईँहरू। त्यस कारणले गर्दा म खुसी छु। म आज यहाँ यस्तो एउटा चाहिँ सुन्दर क्षेत्रमा यहाँ बोलिरहनु, यो मेरो बोली पनि आउनु छोडिसकेको थियो, तर किन बोली आयो त भन्दाखेरि म जस्तै दुःखमा चाहिँ नि तपाईँहरू गुज्रिरहनु भएको साथीहरू पक्कै पनि फेरि मालिक बन्नको लागि, यो क्षेत्रलाई हराभरा विकास गर्नको लागि र निकास दिनको लागि, यो मुलुकमा चाहिँ बेरोजगार युवाहरूलाई रोजगार दिनको लागि एउटा जमर्को गर्नुभयो। जुन तपाईँहरूको भेला छ अमूल्य, त्यो भेला देखेको कारणले गर्दा म बोलिरहेको छु, बोल्नु सकिरहेको छु। त्यस कारणले गर्दाखेरि सम्मानित सभामा उपस्थित हुनुहुने युवा साथीहरू, सम्पूर्ण चाहिँ नि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अब यो एक खालको चाहिँ नि यो विभिन्न राजनीतिक दलको विचार विमर्शहरू नकारात्मक एउटा चाहिँ नि हामीलाई चाहिँ भरिदिएको छ। त्यो नकारात्मक संज्ञालाई अब तपाईँ हामीले पन्स्याउनुपर्छ। पन्स्याएर अब निर्भीक र निडर भएर एक ठाउँमा उभिनुको अरू विकल्प छैन। यहाँहरूलाई आह्वान र अनुरोध गर्न चाहन्छु। किनभने यहाँ जुन किसिमले भन्नुभएको छ, यो अब अघि पूर्ववक्ता सहकर्मी प्रदेश सचिवज्यूले भन्नुभयो, अलिकति झनै झनै छुट्यो कि जसो लागेर म फेरि दोहोऱ्याउन चाहेँ। यो मंगोल भिजन साप्ताहिक पत्रिका भनेको यो तपाईँ हाम्रो हो। यो हिजो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नि लेखेर जानुभएको, जुन देख्नुभएको सपना हो उहाँले, जुन चिर निन्द्रा र अन्धकार भुमरीमा फसेका सम्पूर्ण मुलबासी मालिकहरूलाई फेरि बिउजाउनको लागि उहाँले चाहिँ नि सञ्चार माध्यमको रूपमा, मुखपत्रको रूपमा मंगोल भिजन साप्ताहिक पत्रिका उहाँले तयार पार्नु भएको थियो। यो हेर्दा यो कागजको ल्याप्टो देखिन्छ नि, यसमा बहुमूल्य कुराहरू छ। के कुरा हो भन्दाखेरि यहाँ अघि नै भन्नुभएको छ, यो देश जङ्गली भुसदिक्रे सुवाँधे खर्पने पाखेहरूको हो, राखिदेऊ भगवान यो यसै गरी, यिनीहरू सुध्रिए हाम्रो सिरीखुरी कहाँ जाला, मन्त्री मण्डल चुन्ड बाहुन छेत्री हुली चुन्नु, मतवाली कवै नहुल्नु भनेर राममणि दीक्षितले लेखेको कुरा छ है। यो के भनेको हो त भन्दाखेरि यो देशको जङ्गली राईलाई भने, भुस्टिक्रे मगरलाई भने, खर्पने तामाङलाई भने, पाखेहरू भनेको सम्पूर्ण थेप्चे चिम्सीहरूलाई भनिया हो नि त है। राखिदेऊ भगवान यो थेप्चे चिम्सेलाई त्यसरी नै राख्नु, जङ्गली नै बनाउनु, भुस्टिक्रे सुवाथे नै बनाउनु, पाखे नै बनाउनु, ढाक्रे डोके नामले नै बनाउनु भनिया हो नि त। कथा राम्रो बुझाएको छ त। भलो कुराको नमुना यो राममणि दीक्षित निकै बाठो हुँ भन्यो त्यो बेलामा, तर त्यसको बुद्धि ज्ञान रहेनछ। भोलि गएर यो थेप्चे चिम्सेहरू पढे लेखेको हुन्छन्, भोलि त्यो थेप्चे चिम्सेहरूले पनि यो कुरा चाहिँ लिक आउट भएर पढ्यो भने हाम्रो चाहिँ एक खालको चाहिँ नि सुनाइसक्नु भएको छ। जुन हाम्रो ताप्ली गाउँपालिका वार्ड नम्बर 2 को चाहिँ नि सम्मानित सभाको चाहिँ नि एउटा चाहिँ नि सम्मानित पोस्टमा हुनुहुन्छ उहाँ को सदस्य धुर्मिला कुमारी राई कल्पनाज्यूले भन्नुभयो, जुन अब भान्से बाहुन होइन, अब हामी मुलबासी मंगोल हुनुपर्छ भन्नुभयो नि। त्यो कथा वास्तविक हो। मालिक त बन्ने अथवा भान्से त बन्ने, भाँडै हाम्रो चोर दिएछ, भाँडै उनीहरूसँग छ, दाडु पनि उनीहरूसँग छ, बाको चामलै उनीहरूसँग छ, दालै उनीहरूसँग छ, सब्जी नै उनीहरूसँग छ। त्यो हामीले फिर्ता ल्याउनको लागि के गर्नु पर्यो त? अब यहाँ कराएर उफ्रेर भएन, अब यो क्षेत्रबाट उम्मेदवार बन्नु पर्यो नि त। उम्मेदवार बनेर यो कोखराको भाले चुनाव चिन्ह लिएर चाहिँ नि विजय गरेर जाँदाखेरि त्यो भाँडा त सर्लक्कै फिर्ता आउँछ नि त। धुर्मिला राईज्यूले भन्नुभएको कथा ठ्याक्कै आउँछ कि आउँदैन? त्यो भाँडा पनि फिर्ता दिनुपर्छ, त्यो चलाउने डाडु पन्यु पनि हाम्रो सर्लक्कै फिर्ता आउँछ कि आउँदैन? त्यो फिर्ता नगरेन्जेलसम्म भान्से हुनु पाइँदैन। त्यो भान्से बन्नको लागि तपाईँ हामी हिँडिरहेका छौँ, तपाईँ हामी जुट्ने क्रम जारी छ। यो खुसी व्यक्त गर्न चाहन्छु म। त्यस कारणले गर्दा आज मुलुकमा यति फटै काम भएको छ, क्षेत्री बाहुन साथीहरूलाई किन गाली गर्ने? क्षेत्री बाहुन साथीहरूलाई गाली गर्नुपर्ने आवश्यक थिएन, तर हामी बाध्यात्मक घडीमा आइसकेका छौँ। बाध्यतावश हामीले कराउनु पर्ने अवस्थाहरू भयो, उहाँहरूलाई भन्नै पर्ने कुराहरू भयो। किनभने हिन्दू वर्णाश्रम व्यवस्थासँगै हामीलाई अछुत र दलित मात्रै बनाइदिएन। मुलुकको जुन ऐन कानुन अमन चयन संविधानमै हामीलाई चाहिँ लट्याउने काम गरिरहेको छ, हामीलाई चाहिँ सिद्ध्याउने खेलहरू भइरहेको छ। कसरी भन्दाखेरि हिजो जङ्गबहादुर राणाको पालामा चाहिँ नि हेर्नुहोस् 1910 को सन्धिमै हामीलाई मतुवाली बनाइदिएको छन्। हेर्नुहोस् यहाँ अब मतुवाली भइसकेपछि त सकिनुपर्छ नि त। एउटै मान्छेको नाम बार बार हुन्छ, बार बार नाम हामीलाई राखिरहँदा पनि सजिलैसँग ग्रहण गर्ने। तपाईँ हामी लाटो होइन, बोल्नै नसक्ने लाटो भइयो कि भइएन? बाठो त हामी भन्न सक्दैनौँ अब। किनभने 2047 सालको संविधानमा के लेखियो? संविधानको धारामा किराँती भन्ने शब्द पनि फेरि त्यहाँनिर हामीलाई उपाधि दियो, त्यो पनि हामी स्वीकार्यौँ। अब त्यस्तै वर्तमान संविधानले हेर्नुहोस् 2/3 बहुमत दिएर चाहिँ नेकपा माओवादीले हँसिया हटौडामा चाहिँ तपाईँको भोट दिएर विजय गराएको उपाधि हामीले के पायौँ? वर्तमान संविधानको धारा 84 को उपधारा 2 मा हेर्नुहोस् त, साथीहरूले चाहिँ हामी मान्छे हौँ असली भनेर सुनिश्चित गर्ने, तर सार्वभौम तपाईँ हामी भोटर त्यहाँसम्म पुर्याउने मान्छेलाई चाहिँ आदिवासी र जनजाति भन्यो। एउटै मान्छेको 10वटा नाम हुन्छ। आज नागरिकतामा तपाईँको नाम हेऱ्यो कर्णबहादुर, भोलि हेऱ्यो रणबहादुर, पर्सि हेऱ्यो दलबहादुर भन्यो भने मान्छ? कानुनले मान्छ कि मान्दैन? तपाईँलाई चाहिँ पक्रिन्छ कि पक्रिँदैन? त हेर्नुहोस् त, संविधान भनेको त त्यो नागरिकताभन्दा पनि ठुलो हो। त एउटै मान्छेको चाहिँ एउटै अनुहारको मान्छे फरक फरक कसरी नाम हुन्छ भनेर खोइ बोल्यौँ हामी, खोइ देख्यौँ त हामीले, आँखाले पनि देखेकै हो, कानले पनि सुनेकै हो, बोल्नै नसक्ने लाटो भएर बसिरहेका छौँ। त्यस कारणले गर्दा अब लाटो भएर बस्नु र बाँच्न यो धरतीको चाहिँ नि भूमिपुत्र मालिकहरूलाई सुहाउँदैन। त्यहाँसम्म बोल्नको लागि ठाउँ पनि चाहियो। त्यही ठाउँ भनेको चाहिँ नि मंगोल नेसनल अर्गनाइजेसन एउटै मात्रै शक्ति हो। त्यस कारणले गर्दा साझा विचार र साझा समस्याहरू हल गर्नको लागि, यो मुलुकमा फेरि मालिक बन्नको लागि, यो मुलुकको चाहिँ नि जुन किसिमको चाहिँ नि एउटा ऊर्जाशील एउटा चाहिँ नि अन्तर्राष्ट्रको दाँजोमा लैजानको लागि मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएर मात्रै अगाडि बढ्न सकिन्छ। होइन रहेछन् भने होइन रहेछन्मा के हुन्छ? हेर्नुहोस् त, नेकपा एमालेको देख्नु भएको छ नि, मनमोहन अधिकारी त्रिशुलीमा झारे कि झारेन? थोरै यहाँको मगरले झारे हो त्रिशुलीमा।
यहाँको कामी दमाईले झारेको, यहाँ सार्कीले झार्या हो, यहाँको राईहरूले झार्या होइन, उसैको मान्छेले झार्या हो कि होइन? त्यो भण्डारी मार्ने उनीहरू नै हो कि होइन? षड्यन्त्रकारी आफ्नै मान्छेलाई नछोड्नेलाई तपाईँ हामीलाई छोड्छ? छोड्दैन। त्यस कारणले त्यो हाम्रो मानस पतनमा घुस्नुपर्छ। आदरणीय सम्पूर्ण सम्मानित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, किनभने लाजको पसारो मात्रै हुन्छौँ हामी, गोठाला र खेताला भन्दा माथि उठ्न सक्दैनौँ। त्यस कारणले गर्दा मालिक बन्न सक्दैनौँ। यी एमालेको चाहिँ सूर्य छापमा भोट हाल्दैमा मालिक बन्न सक्दैनौँ। बन्ने भएदेखि त आज लगभग 70 वर्ष पुगिसकेका छ उहाँहरूको राजनीति। एउटा चाहिँ चुनाव त पटक पटक लड्नु भएको छ, पटक पटक यही चाहिँ क्षेत्रबाट 2 नम्बर क्षेत्रबाट त्यही जगन्नाथ खतिवडालाई जिताएको हो क्या नि तपाईँ हामीले? केही गर्छ कि भनेर फर्केर आयो यहाँ। त्यो मैले दुःख पाएको त तपाईँहरूले पनि दुःख पाउनुभयो होला नि त। त्यस कारणले गर्दा यिनीहरू गर्न चाहँदैन। चाहन्छन् भने यहाँको असली भूमिपुत्र मालिक मंगोल नेसनल अर्गनाइजेसनमा लागेको हाम्रै मगर समुदायलाई विजय गराएर पठाउनुहोस्, हाम्रै राई समुदायलाई विजय गराएर पठाउनुहोस्, कामी दमाई सार्कीलाई चाहिँ विजय गरेर पठाउनुहोस् त। मुलुक कसरी बन्दैन यहाँ? यो क्षेत्र विकास किन हुँदैन? किन अरू बेरोजगार हुनुपर्ने अवस्था हुन्छ? त्यस कारणले गर्दा यहाँहरूलाई म आह्वान र अनुरोध गर्न चाहन्छु, अब जति पनि एमालेको, जति पनि कङ्ग्रेसको, जति पनि माओवादी भएर हिँडी होला, हिँड्नुभयो होला, योगदान होला, त्यो गरेको योगदान यी फटाहरूलाई दान भयो भनेर सम्झिनुहोस्, दानको रूपमा छोडिदिनुहोस्। अपुग रहेछ नपुग रहेछ यिनीहरूलाई पुगोस् भनेर छोडेर आउनुहोस् न। साझा विचारको लागि उभिनुहोस्, साझा विमर्शको लागि आउनुहोस्। मुलुक परिवर्तन र अन्तर्राष्ट्रको दाँजोमा लैजानको लागि उभिनुपर्छ तपाईँ हामी। होइन रहेछ भने लज्जास्पद र लाजमर्दोको अवस्थामा पुगिसकेका छौँ हामी। त्यस कारणले गर्दा यी हाम्रो पुर्खाहरूको हत्या गर्ने हत्याराहरू भूमि सुधार 2020 सालमा चाहिँ लागू गरेर चाहिँ हामीलाई सर्वस्व हरण बनाएको कथाहरू त यी सम्मानित अलि एजेड बुवाहरूलाई थाहा छ त्यो कुरा। हजारौँ रोपनीको मालिकहरूलाई 35 रोपनीमा झार्या छ कि छैन त्यो ऐनले? तराई मूलमा चाहिँ हजारौँ बिघाको मालिकहरूलाई एकैचोटि 50 बिघामा झार्यो कि झारेन? त्यो कथा नभएदेखि नातिलाई भन्नुपर्छ पर्दैन। अब हामी मालिकको सन्तानहरू फेरि मालिक बन्नको लागि पो यहाँ त हामी कराइरहेका छौँ। यहाँ रहर होइन, मलाई भोट जिताउनुहोस्। यहाँ कालो पत्रे हरर यहाँ पानी जहाज कुदाउँछ, गुदुर चाहिँ तपाईँको चाहिँ यहाँ बिजुली हावाबाट निकालेर मार्छ र घर घरै ग्यास चुल्हा चाहिँ वितरण गर्छु, दाउरा पर्दैन, ढुङ्गा एकदम अप्ठ्यारो पर्दैन भनेर केपी ओलीले दियो दिएन, पठाउने यहीँको मान्छे, ताली बजाउने तपाईँ हाम्रै मान्छे धेरै थियो। त्यस्तालाई ताली होइन, अब गाली दिनुहोस्। ताली बजाउने भने मुलबासी मंगोलको चाहिँ साझा समस्या बुझ्ने, कुखुराको भाले चुनाव चिन्ह लिएर आउने उम्मेदवारलाई ताली बजाएर स्वागत गर्नुहोस् न, अनि पो मान्छे जस्तो भइन्छ। नभए मान्छे भन्न सक्दैनौँ। यहाँ मलाई रहर होइन, तपाईँहरूको जस्तो वस्तु आउँछ मेरो पनि त्यस्तै वस्तु आउँछ। बाजेको पनि जागिर छैन, बाउको पनि जागिर छैन, मेरो त झन् हालत हेर्नु न फुस्रो, सबै घाँस गोठाला कुटो कोदालो नै गर्नुपर्छ, हलै जोटिया मान्छे म। यहीँ मेरो घर यहाँ लिम्चुङबुङ गाउँपालिका है। त हेर्नुहोस्, त्यो एउटा चाहिँ नि यथार्थ त समस्याहरूबाट माथि उठ्नको लागि अब यहाँ चाहिँ नि हावादारीको भाषण र वाचन त मिठो हामीलाई पनि बोल्नु आउँछ, छक्क्याउनु आउँछ नि मान्छेलाई। दुई दिन छक्क्याएर हुँदैन, हामीलाई छक्क्याइसकेको छ, बार बार झुक्क्याइसकेको छ। बाजेको पालामा पनि जागिरको कुरा लोभ देखाएर चाहिँ नि, बाउको पालामा पनि त्यही हो। तपाईँको छोरालाई चाहिँ नि यहाँ होइन एक खालको चाहिँ जागिरे म लगाइदिन्छु बाउ लु न हौ भनेर चाहिँ फकाएको भरमा तपाईँ हामी झुकिराखेका हो नि त। खोइ रोजगार दियो तपाईँ हामीलाई? अघि भन्नुभयो हाकिमदेखि पिएनसम्म, पिएनदेखि झाडु मार्नेसम्म अघि धुर्मिला सिस्टरले भनिसक्नु भएको छ यहाँ तपाईँ हामीलाई, वास्तविक हो। आज मालपोतको हाकिम कहिले सार्की देख्नु भएको छ? फल्ना बहादुर सार्की भनेर लेखेको छ त्यहाँ, हेर्नु भएको छ कहिल्यै? मालपोतमा जानुहोस् त फल्ना बहादुर मगर भनेर कहिल्यै लेखेको छ त्यहाँ? को आउँछ त्यहाँ?
सबै मिना लेप्चा मात्रै है। फल्ना बहादुर चाहिँ पोखरेल प्रमुख भने आउँछ, हाम्रो मान्छे त हुँदैन। त्यस कारणले गर्दा हाम्रो मान्छे बनाउनको लागि त्यहाँ भोलि चाहिँ नि दलबहादुर मगर प्रमुख फल्ना नम्बरको, फल्ना ढिस्का नम्बरको चाहिँ फल्ना बहादुर सार्की भन्नु लेखाउने कि नलेखाउने? त्यही लेखाउनुको लागि मरिहत्ते यो भिर जङ्गल घुमेर चाहिँ भोट तपाईँहरूले जम्मा गरिदिएर चाहिँ पठाउनु भयो होइन। फेरि पनि त्यसैलाई चाहिँ सघाउनु भयो भने यता हुन्छ। तपाईँ हामीलाई सबैले यसो त नि, मलाई मात्रै हो र। त्यस कारणले गर्दा कथा बुझ्नुहोस्, कथा बुझ्नुपर्छ। अब हाम्रो मान्छे पनि त्यहाँ चाहिँ फल्ना बहादुर प्रमुख बनाउनुलाई फल्ना बहादुर मगर, ढिस्का बहादुर तामाङ, ढिस्का बहादुर कामी, ढिस्का बहादुर चाहिँ सार्की, ढिस्का बहादुर चाहिँ फल्ना राई भनेर चाहिँ प्रमुख भनेर बनाउनको लागि यो हाम्रो आवाज हो। त्यहाँसम्मको चाहिँ तपाईँ हाम्रो कसरत हो। यो हेर्नुहोस्, यत्तिकै ढुले बाटो मात्रै हुन्छ। अघि भनिसक्नु भएको छ पूर्व वक्ता चाहिँ सहकर्मी प्रदेश सभाको चाहिँ तपाईँको प्रचार सचिवज्यूले, देशमा ऋण कति छ? तपाईँ हामीले त लु कायदा बिगारेर ऋण पर्यो पर्यो ल, अहिले जन्मिने नानीलाई पनि तपाईँको उहाँले 57को कुरा गर्नुभयो। अस्ति भर्खर आउने बेला मैले हेरेको 61 पोइन्टमा गइसक्यो, अझै माथि गइसकेको छ 61,000। लु हेर्नुहोस् त, हाम्रो छोरा भर्खर जन्मेको नातिले कहीँ बिगार गरिरहेको छ तिर्नुपर्ने उसले। त्यो केले त्यसो गर्यो त भन्दाखेरि बाजेले गर्दाखेरि, बाजेले चाहिँ नि तपाईँको भोट कङ्ग्रेसलाई दियो, अझै च्याप्जु बाजेले चाहिँ नि तपाईँको चाहिँ एमालेलाई भोट दियो होइन। हँसिया हटौडामा चाहिँ नि यी तपाईँ हामीले दिएको उपज हो त्यो। त्यस कारणले गर्दाखेरि यिनीहरू मुलुक बनाउन चाहँदैन, यो मुलुक उनीहरूको होइन। त्यसो भनिराख्दाखेरि फेरि हाम्रो मान्छे बहुत डराउँछ। पालिकामा मेयर त मिना लेप्चा छ क्या है, त्यो पारा माछा न हुन्छ भने होइन। अनि थुर काम छ क्या हाम्रो मान्छे होइन। त्यो दर्शेरुवा हुनु हुँदैन। वीरमा पुर्खाको सन्तान तपाईँ हामी, हाम्रो पुर्खा वीर हुँदाहुँदै किन सिद्धिया त भन्ने कथा पनि आउँछ यहाँ। फेरि ढाँटेर झुक्क्याएर हो नि त हौ हाम्रो पुर्खालाई मारे, त्यसै कुस्ती खेलेर मारे थोरै न। अहिले हेर्नुहोस् त, उहाँलाई राख्नुहोस्, मगरको छोरा हो नि त उहाँ पुलामीज्यू, यहाँ उभौ एउटा बाहुनको छोरा ल्याउँ त, त्यसको छाती हेऱ्यो भने ढुकुरको जत्रो छ। हाम्रो हेर्नु त यहाँ क्या हो, त्यसै निमटेर 15-20 जना त फाँड्छ त साथीले, हो लाफाको होइन, हो कि होइन? त्यो उनीहरूले धूर्त नीति एक खालको षड्यन्त्रले हाम्रो पुर्खाहरू मास्या हो कि मार्या हो नि। त्यो कथाहरू हामी बुझ्नको लागि यहाँ आइरहेका छौँ। तपाईँहरूलाई यहाँ दुःख दिन होइन, यहाँ तपाईँहरूलाई झुक्क्याउन र छक्क्याउन आएको होइन। तपाईँहरूको काम बिग्रोस्, घरमा चाहिँ श्रीमतीले पनि गोर्खे लौरी हानोस् होइन। अब यहाँ चेलीबेटीहरू पनि आउनु भएको छ, तपाईँहरूको श्रीमानले चाहिँ गाली गरोस् भनेर बोला होइन। यो अत्याधुनिक कुरा हो, किनेर पनि नपाइने र खर्च गरेर पनि नपाइने कुराहरू लिएर आएछौँ नि त। हामीलाई पनि त्यो रहर होइन। बाध्यताको घडीमा उभिरहेका छौँ। सुन्नै थिएन, सुनिसकेपछि र बुझिसकेपछि बुझाउनु पर्यो नि त, अनि पो महत्त्वपूर्ण कुरा हुन्छ, ऐतिहासिक बन्छ नि। त्यस कारणले गर्दा यहाँ आइरहेका छौँ। दुःख नमान्नुहोस्, एक दिन काम बिग्रिँदैमा सर्वस्वै तपाईँहरू चाहिँ सुकुम्बासी हुनु सक्नुहुन्न। यो एक दिन बिराएकोले मालिक तपाईँको चाहिँ आउने, तपाईँ हाम्रो जेनेरेसन चाहिँ नै भावी पुस्ता चाहिँ मालिक बन्छ भने एक दिन खर्चिने किन हिचकिच्याउने? त्यो हो म आह्वान र अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ नि थुप्रै कुराहरू थियो यहाँ, यो धेरै कुराहरू छन् यहाँ। त हेर्नुहोस्, यो मुलुकलाई चाहिँ नि बनाउने भनेको तपाईँ हामीले मात्रै हो, क्षेत्री बाहुनले बनाउन चाहँदैन। किनभने यो क्षेत्रमा फेरि पनि म आएर हुँदैन, यहाँको नेतृत्व यहीँको साथीहरूले गर्नुपर्छ है। यहाँको साथीहरूलाई के थाहा हुन्छ यहाँ के को समस्या छ, खानेपानी समस्या छ कि, बिजुली बत्तीको चाहिँ समस्या छ कि यहाँ कालो पत्रे गर्नुपर्ने खाँचो छ कि स्कुल निर्माण गरिदिनु पर्ने कि हस्पिटल खोल्नुपर्ने त उहाँ त हजुरहरूलाई मात्रै थाहा हुन्छ। म आज एक दिन आएको पाहुनालाई थाहा हुँदैन है। किन त भन्दाखेरि तपाईँहरूसँग यहाँको हरेक चाहिँ वस्तुसँग साइनो छ। यो यहाँको खोलाले तपाईँहरूलाई चिन्छ, यहाँको वन जङ्गलले तपाईँहरूलाई चिन्छ, यहाँको हरेक गल्ली गल्लीको चाहिँ ढुङ्गा माटोले तपाईँहरूलाई चिन्छ। किनभने तपाईँहरू सदाभर खेलिरहनु भएको छ नि त। त्यो समस्या तपाईँहरूलाई मात्रै थाहा हुन्छ। त्यस कारणले उभिनुहोस्, के सहयोग गर्नुपर्छ, के दिनुपर्छ, मैले सक्ने हैसियत के छ मेरो, त्यो म दिन्छु। तपाईँहरू विश्वस्त हुनुहोस्, उम्मेदवार बलियो भएर उभिनुहोस्। तर मुलबासी र मंगोलको चाहिँ नि झन्डा घरमा राख्ने बित्तिकै र सङ्गठनिक रूपमा चाहिँ उभिने बित्तिकै तपाईँहरूलाई यहाँ लाखौँको कुरा हुँदैन, यहाँ करोडौँ ओह्र्याउनु सक्छ। फेरि त्यहाँ चाहिँ करोडौँको पछि चाहिँ लाग्नुभयो भने फेरि यसो यसो भनेको क्या हो, मालिक बन्नु लागेको पनि फेरि कमरा र हर्ली गोठाले नै बनाउने हो। तपाईँहरू यत्रो सम्मान्य सभामा हुनुहुन्छ, यो समिति कमिटी गठन भइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँहरूले चाहिँ बाटो बिराउनु भयो भने त फेरि त म आउँदिनँ, फेरि त एक्सक्युज हुँदैन, तपाईँहरूलाई साधारण सदस्यबाट फेरि हटाउनु पर्ने हुन्छ। त्यो हटाइसकेपछि बाहुनले देख्छ, ए यसलाई चिलिम फर्कायो अब भनेपछि विद्रोह पनि गराउने भयो त्यहाँ, होइन? अनि त्यहाँबाट गल्लीको कुकुर जति पनि तपाईँ हामीलाई मान्दैन। त्यो बेला मान्छेको चाहिँ नि हालत त्यो बनाउँछ क्या, यहाँ त्यो बनाइरहेको छ क्या हामीलाई। त्यस कारणले गर्दाखेरि करोडौँ पैसा दिनु भनेको त्यो हामी हाम्रो क्षेत्र बनाउनको लागि होइन, मालिकबाट फेरि गोठाले अलिक कमारा बनाउनको लागि उसले चाहिँ पैसा खर्च गर्ने हो। उसको बाउको बिर्ता बेचेर ल्याएको काँसी बनाएर उसको बिर्ता हो र? तर तपाईँ हाम्रै पैसा चाहिँ नि यहाँ दाजु अघि जाँदै हुनुहुन्थ्यो त्यहाँ पानी बस्तुलाई खुवाउनु, त्यत्रो दुःख गरेर होइन, यहाँ यत्रो मिठो कुरा छोडेर गएर चाहिँ यत्रो दुःख गरेको हरेक कुराको चाहिँ नि पशु पन्छीबाट र हरेक जग्गा जमिनको चाहिँ नि कर असुलीबाट चाहिँ नि अघि भन्नुभयो उहाँ अर्थविद पनि हुनुहुन्छ उहाँ पुलामीज्यू होइन, उहाँले हल्का छुवाउनु आएछ। यो घुमाउरो दिशाको हरेकको चाहिँ नि तपाईँको नानी केटाकेटीको चाहिँ पठन पाठनदेखि लिएर सबै असुलेको चाहिँ राजस्व कोषको ढिकुटीबाट यहाँ हामीलाई चाहिँ खन्याउने हो। किन भन्दाखेरि उसले 1 करोड खर्च गरेर उसलाई केही पनि नापिँदैन, तर पैसाको लोभ गरेर मालिक भयो भने त ऊ त फेरि गोठाले हुँदैछ। किनभने हिजो 1495 आएको, हिजो चाहिँ यहाँको सार्वभौम मुलबासी मंगोल मगरको कामी दमाई सार्की राई लिम्बूको चाहिँ नि सम्पूर्ण समुदायको चाहिँ नि जन्म कुण्डली छेत्री बाहुनसँग थियो, बाहुनसँग थियो क्या। अब मंगोल नेसनल अर्गनाइज सङ्गठनको वडा सभा अथवा टोल सभाका साथीहरूसँग बाहुनको जन्म कुण्डली स्यास्यास्ती छ। त्यो जन्म कुण्डली देखाएपछि त चिलिम फर्किन्छ, ऊ त प्रश्न अकबक्क छ। यहाँ हामी गाउँमा यहाँ कराएको होइन, तपाईँको सिंहदरबार संसद भवनमा पनि यो कुराहरू हामीले गरेर कराइरहेका छौँ नि त। कराउने हुनुहुन्छ माथि थमन बुढा मगरजी हुनुहुन्छ, प्रेसिडेन्ट अहिले वर्तमान चाहिँ तपाईँको चाहिँ नि दलाल मेचेजी हुनुहुन्छ, सन्तोष तामाङजी हुनुहुन्छ होइन, गणेश चामलिङजीहरू हुनुहुन्छ, आङ्दा शेर्पाजी हुनुहुन्छ, सबै नै ब्रान्च मिलाएर गएको छ। आयुष विक हुनुहुन्छ है, प्रेम श्रेष्ठजी हुनुहुन्छ, सबै नै त हुनुहुन्छ। त्यस कारणले गर्दा हामी यहाँ मात्रै कराइरहेको कुरा होइन। हामी के को लागि डराउने? अघि चाहिँ नि तपाईँको डराउने भाव नि हाम्रो मान्छे साह्रै बिकामे डरसेरुवा भइसकेको छ। अघि भन्नुभयो वो पूर्व वक्ता मित्रले, यहाँ चाहिँ हाम्रो ताप्ली 2 नम्बर साथीले भन्नुभयो सिंह र चाहिँ नि तपाईँ खरायोको कथा। सिंहको सन्तान हो नि त हामी, सिंहको सन्तान बिरालो जस्तो भइसकेको छ, आमा न्याउ गरेको छ, सुहाउँछ तपाईँ हामीलाई? अब सुठु के लाफाको सुठु जस्तो भइसक्यो यहाँ त। आमामा सिंह हेर्नु त, ज्यान हेर्नु त, आमा 72जना पछार्ने मान्छेको ताल चाहिँ अझ ए हजुर भन्नुपर्छ बाहुनलाई, बिरालो भएको होइन त्यो। त्यस कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि हाम्रो मान्छे साह्रो डरछेर भएको छ। मङ्गलको कुरा त ठिकै हो, फेरि यसो त्यहाँ पालिका जाँदाखेरि नपुछ्ने पो हो कि होइन, यसो मागेको छैन, यसो विकास पो नदिने हो कि भनेर साह्रो डराउँछ, साह्रो लाज मर्दो कुरा हो। हिजो 1495 मा धोती र जनैबी नाङ्गै चाहिँ छिनालेर आएको मान्छे शरणार्थी हो कि होइन? यहाँको मालिक तपाईँ हामी हो कि होइन? मालिकले त्यो शरणार्थीलाई मारेर के पाइन्छ? जोगी माग्दै हिँड्नेलाई उल्टो माग्नुहोस् त, तपाईँ दिन्छ। हिजो हाम्रो पुर्खाहरूले यो ध्रुव सत्य कुरा हो, इतिहास साँच्चै छ। हाम्रो पुर्खाहरूले चाहिँ त्यसरी खेदिँदै आउँदाखेरि मान्छे नै हो, खाओस् नि त, गोठाला खेताला गर्छ भने खाओस् भनेर राख्यो हो नि त। आज तपाईँ हामीले यहाँ दाजुको घरमा म गोठाला राख्नुहुन्छ, जोड्ने बेलामा चाहिँ यहाँ साथीहरूकोमा गएर डङडङ खेत जोत्यो भने महिना तपाईँ मलाई राख्नुहुन्छ? राख्नुहुन्छ? ल तपाईँकै जोटे अरे सपोज एक महिना जोतेपछि चाहिँ तपाईँले चाहिँ नि तपाईँलाई मैले यसो पाहुना हजुर भन्ने कि तपाईँले मलाई उल्टो माग्ने हो? लाज सरम हुँदैन। भक्कु जोतायो, जोताएपछि उल्टै जोताहाला नै माग्यो भने के दिन्छ बिचरा? भएको सेन्डो गन्जी त फ्याँक्ने बेला भइसकेको छ उसैको, के पाइन्छ? हो त्यो हो कथा बुझ्नुहोस् है। यहाँ माग्नेलाई हामी मागिरहेका छौँ, उसले हामीलाई माग्नुपर्ने हो नि त, अनि पो हामी दिन्छौँ त। त्यो मगन्तेलाई चाहिँ हामीले उल्टो मागेपछि के दिन्छ त्यसले? दिँदैन। आश नगर्नुहोस्। यो एमाले कङ्ग्रेस माओवादी भनेको यो मगन्तेहरूले खोलेको पार्टी हो, हो कि होइन त? थाहा छ नि। कङ्ग्रेसलाई भोट दिनु हो भने को प्रधानमन्त्री हुन्छ? एमाले माओवादीलाई भोट दिनु हो भने को प्रधानमन्त्री हुन्छ? थोरै यहाँ सार्की हुन्छ प्रधानमन्त्री? को हुन्छ? यहाँ कामी हुन्छ? यहाँ राई लिम्बू हुन्छ? थोरै मगर हुन्छ? हुँदैन। देउबा भनेको हाम्रो मान्छे होइन। ओली भनेको त झन् कुमाई, त्यो त मेरो मान्छे पर्दैन। पुष्पकमल दाहाल प्रचण्ड तपाईँहरूको कोही पर्छ? मगर समुदायको दाहाल के थर हुन्छ? अनि होइन रहेछ त, अनि तपाईँहरू किन चिन्नुहुन्न? यहाँ चाहिँ हामीलाई खेताला र गोठाला बनाइरहेको छ। यहाँ पाखाभिट्टामा भोट माग्नु र भोट जम्मा गरिदिनु कम्ती मुस्किल छ यहाँ। आमामामा, मेरो पार्टी भने चाहिँ घरमा बुढीले चाहिँ तातो भात पकाएको पनि थाल साल भुइँयात्रो फ्याँकेर हिँड्यो हाम्रो केटाहरू। बेला पारेर पारेर लगेर ग्वाम्मै हाल्ने भनेको चाहिँ कहाँ लग्यो त? बाहुनको हातमा पर्खी परेन हाम्रो भोट, जम्मै भोट, नातेदारको भोट पनि आफ्नो भोट पनि सबै बाहुन। त्यस कारणले चनाखो हुनुपर्छ भन्ने कुरा हो। यदि मुलुक बनाउन चाहन्छौँ भने, यदि तपाईँ हाम्रो यो गरिबीको रेखाभन्दा माथि उठाउन चाहन्छौँ भने एक ठाउँमा उभौँ। किनभने यहाँको साथीहरू लेभलबाट आउनुहुन्छ, म पनि त्यही लेभलबाट जान्छु। किनभने यहाँ पहिलो आशय के हो? यहाँ यत्रो जग्गाहरू बाँझै छन्, सिँचाइ स्रोत कहाँ छ, यसको उपभोग कसरी गर्ने, बिउ बिजन कस्तो डिजाइनको के गर्ने, बजार व्यवस्थापन कसरी गर्ने, महँगोको चपेटा घट्छ नि त। निःशुल्क कृषकले चाहिँ पशुपालनमा निःशुल्क चाहिँ तपाईँको 10, 15, 20, 25 लाख चाहिँ पायो भने एउटा कृषकको चाहिँ सानो परिवार चल्छ कि चल्दैन? यहाँ यी हरेक कुराको चाहिँ डिजाइन मंगोल नेसनल अर्गनाइजेसन तपाईँ हामीले गर्नुपर्छ। अब यो बाहुनले गर्दैन, गर्ने भए त यत्रो वर्षसम्म गरिसक्थ्यो नि। बार बार झुक्किरहेका छौँ, झुक्किनु हुँदैन, मात्रै हाम्रो स्वीकार गर्ने हो। कसरी स्वीकार गर्ने त भन्दाखेरि अघि उहाँले भन्दै हुनुहुन्थ्यो पश्चिमको गुरुङ मगरलाई सूर्याएर चाहिँ आफ्नै दाजुभाइ लडाउने भिडाउने, पूर्वको राई लिम्बूलाई चाहिँ नि उ गरेर चाहिँ नि विद्रोह एक खालको। त्यो ठ्याक्कै हिजो 62-63को आन्दोलनसम्म हेरियो त होइन। माओवादी मार्यो त कुन देशको माओवादी मार्यो? आफ्नै भान्जा सुइकेर छ माओवादीमा मारे भन्छ, हो कि होइन? यो कुरो ध्रुव सत्य हो कि होइन? माओवादीलाई त्यसका बाजे आर्मी सिद्धिया भन्छ, आफ्नै काका पर्नेलाई घुइँक्या छ, हो कि होइन? पुलिस यो कुकुर मारे भन्छ, लु हेर कुकुर परे, आफ्नै दाजुलाई कुकुर भने माओवादी म ठिक लाउँछु भने मारो। कसको लागि मार्यो? यहाँको मगरको लागि मार्यो? यहाँको राई लिम्बू तामाङ भोटे शेर्पा इत्यादि कामी दमी सार्कीको लागि यहाँ मर्यो? कसको लागि मर्यौँ? पुष्पकमल दाहाल प्रचण्डको लागि मर्यो।
हो कि होइन? अझै मर्ने विचार छ भने जाँदा हुन्छ, पर्दैन सङ्गठनमा बस्नु। होइन रहेछ भने विचार पुर्याउनु पर्छ कि पर्दैन त? हामीले कहिलेसम्म मरिरहने, कहिलेसम्म शिकार भइरहने? शिकारी को हो? डिजाइन बनाउने शिकारी को हो र शिकार हुने को हो? यो छुट्याउन सकिएन भने तपाईँ हामी अझै बिरानो हुनेछ। त्यस कारणले गर्दा आह्वान र अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, आज विडम्बना छ, समानताका कुराहरू गरिएका छन्, स्वतन्त्रता र भातृत्वताको नाराहरू दिएर आउँछन्। हेर्नुहोस्, हामी त्यो झुटो आश्वासन बाँड्दैन, बाँड्छौँ त पुरा गरेर छोड्छौँ। त्यो तागत छ नि तपाईँ हामीसँग, एक ठाउँमा उभियौँ त तागत कति छ हामीसँग? त्यो तागत दुरुपयोग भइरहेको छ। त्यो सदुपयोग गर्नको लागि मंगोल नेसा अर्गनाइज चुनाव चिन्ह कुखुराको भालेमा अगाडि बढ्नुपर्छ भन्ने आह्वान र अनुरोध गर्न चाहन्छु। किनभने आज हेर्नुहोस् त, समानता भातृत्वताको नारा दिएर आज समानता कहाँ देख्नु भएको छ, भातृत्वता कहाँ देख्नु भएको छ? त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आइसक्दा पनि तपाईँ हामीले के पायौँ? यहाँ कुन चाहिँ महसुस गर्नु सकिरहेका छौँ? केही पनि गर्नु सकिरहेका छैनौँ। लोकतन्त्र भनेको जनताले जे चाहन्छ त्यो अधिकार प्राप्त गर्ने कुरा हो। त लोकतन्त्रवादी शक्ति नै आज एक भोट तपाईँहरूले दिनुभएको छ, यहाँ कोही कतै हुनुहुन्छ भालेमा दिनै भएको छैन। आएको भए पो हामी तपाईँहरू कुरो बुझ्नुहुन्थ्यो र तपाईँहरू उम्मेदवार हुनुहुन्थ्यो र दिनु होइन, अब चाहिँ दिनुपर्छ भन्ने कुरा हो क्या, होइन? लोकतन्त्रवादी शक्ति नै तपाईँ हामी बाहिर छौँ। त्यो प्राप्त गर्नको लागि त लड्नु पर्यो, जानु पर्यो, सबै एक ठाउँमा उभिनु पर्यो भन्ने कुरा हो। धर्मनिरपेक्ष हेर्नु, सम्पूर्ण धर्मलाई सम्मान गरिनुपर्छ, सम्पूर्ण धर्मलाई बजेट छुटिन्छ भने सबैको धर्मलाई बजेट छुटिनुपर्छ भन्ने कुरा हो। त्यो बजेट छुटिनुको सट्टा के गरिरहेको छ यहाँ? किन बाहुनलाई गाली गर्ने? हामी बाहुनलाई गाली गर्न जन्मिया होइन, हामीलाई रहर पनि छैन, त बाध्यता छ। किन बाध्यतामा पऱ्यौँ त भन्दाखेरि आज राज्यले दिनुपर्ने ठाउँमा हामी व्यक्तिले विचार एक ठाउँमा बनाएर बनाइएको जुन किसिमको चाहिने तपाईँको बुद्धको चाहिने गुम्बाहरू, बुद्ध स्तूपाहरू भत्काउने काम गरेको छ यहाँको चाहिने सरकारले। क्रिस्चियनहरूको चाहिने तपाईँको चाहिने भवनहरू भत्काउने काम गरेको छ यहाँ। त्यो छ कि छैन हामीले बुझ्नुपर्छ कि पर्दैन? भइराखेको छैन तपाईँको मस्जिदहरू भत्काउने काम गरेको छ कि छैन? यदि समानता भए किन समान व्यवहार गर्दैनन्? भातृत्वता भनेको खोइ भातृत्वता कहाँ चाहिँ पाइयो? त्यस कारणले गर्दा त्यो पाउन सक्दैनौँ। तपाईँ हामी नउभिएसम्म, तपाईँ हामी एकजुट नभएसम्म उपलब्धि हुन सक्दैन यो। किन त्यसो भनिराख्दाखेरि साथीहरूको चाहिँ हरेक ठाउँमा यही चाहिँ तपाईँको कटारी जाँदा जाँदै ऊ त्यहाँ हेर्नुहोस् त, बेटेनीको चोकमा हेर्नुहोस् त, यो देशको चाहिँ असली भूमिपुत्र मालिक लखन थापाको चाहिँ शालिग राख्नुपर्ने ठाउँ होइन त्यहाँ। यहाँको चाहिँ भूमिपुत्र मालिक असली चाहिँ विश्वले मानेको बुद्धको चाहिँ स्तूपा राख्नुपर्ने चोक होइन त्यो, मन्दिर राखिएको छ। मन्दिरले के दिएको छ र त्यसलाई राख्नुपर्ने? यहाँ बरु चाहिँ नि तपाईँको चाहिँ नि गोरुलाई पूजा, बसा भनेको त गोरु, पशुपति सकिएको नि, पशुपति पति जति त सबै पशु नै हो, साँच्चै हो, मै पशु बनाएको छन् साथीहरूको शासनले। तपाईँहरू पनि त्यही त हो नि, म मात्रै हो र होइन। त्यस कारणले गर्दा गोरुलाई पूजा हुन्छ यहाँ। आज हेर्नुहोस्, त्यो मात्रै नभएर हनुमान भनेको क्या हो? हनुमान मन्दिर भने बित्तिकै के हो? हनुमान भनेको त बाँदरै हो नि त, मान्छे त होइन। पुच्छर भएको यत्रो लामो लन्द्राङ भएको मान्छे इतिहासमा अहिलेसम्म भेट्नु भएको छ तपाईँहरू? हो कि होइन? यो वास्तविकता छ कि छैन? छ जस्तो तपाईँहरू महसुसै भएन, कोही बोल्नै भएन। ए र छैन हो, बाँदरको पूजा हुन्छ तर मान्छेलाई यहाँ चाहिँ मान्छे जस्तो भएर बाँच्न दिइरहेको छैन। किनभने यी कामी दमाई सार्कीको कथा छ। हिजो कामी भनेको आजभन्दा कयौँ दशक अगाडि आविष्कारवादी होइन, ऊ विद्वान होइन, यहाँको इन्जिनियरिङ होइन, ऊ इन्जिनियर होइन। यो त्यसै घरबार जोडिया छौँ हामी, त्यसै हामी बाँचेका छौँ। 10 नङ्ग्रा खियाएर मात्रै हुँदैन, उहिले झरिसक्दैन त्यति। ढुङ्गा माटो यसो गऱ्यो भने त जान्छ त साथी हो। कुटो कोदालो हाई हतियार बनाउने आविष्कारवादी हो कि होइन? उसलाई सम्मान गर्नुपर्छ कि क्या हो त्यो? यही हो सम्मान त, दिएको उपज, उहाँहरूले दिनुभएको भोट त्यही हो त। अब हेर्नुहोस्, सार्की 3 दिन 3 रात छैन तपाईँको भिजेर जबरजस्ती चाहिँ छालाको जुत्ता आविष्कार गर्ने त सार्की हो नि त। आज पो हरेक दुनियाँ कल कारखाना छ र जुत्ता चप्पल हरेक आयो, नभए त्यो बेलामा त छाला। त्यो उपाध्याय बाहुनले खुराप खुराप गर्दै चाहिँ तपाईँ घरभित्र छिर्नुहुन्छ सार्कीले सिला जुत्ता चाहिँ। अनि त्यही सार्कीले चाहिँ छोको खान्न भन्नु त्यो अलिक सरम लाग्नुपर्छ पर्दैन। त्यस्तो आविष्कारवादी इन्जिनियरलाई चाहिँ मान्छे पशु बनाउने हो। दमाई हेर्नुहोस्, दमाई आविष्कारवादी होइन। आज पनि साँच्चै राम्रो चाहिँ नै हिन्दूकै चाहिँ नै एउटा पोसाक भए पनि हाम्रो चाहिँ अराष्ट्रिय पोसाक भन्दै आएको छौँ। दौरा सुरुवाल अब छोड्दै लानुपर्छ हामीले, हाम्रै धर्म कल्चर अनुसारको चाहिँ नि तपाईँ हामीले चलाउनुपर्छ बिस्तारै। यो एकैचोटि जाने कुरा होइन। फेरि पनि के गरेको छ त भन्दाखेरि राम्रो फेरा भएको दौरा सिलाउनै जाँदैन अहिले पनि ऊ टेलर्सले, दमाई नै चाहिन्छ। जबरजस्ती चाहिँ दौरा पारेर दुलोमा चाहिँ धागो छिराएर सिलाएको चाहिँ बुढी ढल्काउँदै भित्र छिर्नु हुने, त्यसलाई चाहिँ नि पानी नचल्ने अजात कुजात बनाउने। आविष्कारवादी हो कि होइन? इन्जिनियर हो कि होइन? सिप भएको कला भएकोलाई सम्मान गरिनुपर्छ कि पर्दैन? अब त्यसो भनिराख्दा चेलीबेटीहरूलाई चित्त पनि नबुझ्ला। चेलीबेटीले राम्रो बुझ्नुपर्छ। यो अहिले जम्मै गरगहना लाएर चाहिँ तपाईँको माखा मुन्द्रा लाएर चाहिँ घरभित्र चुलामा पनि बस्नुहुन्छ तपाईँहरू, सबै आफ्नो कुलमा पनि चल्छ। त्यो कसले बनाएको? उपाध्याय बाहुनले बनाएको हो कि होइन? कसले बनायो? कामीले बनाएको हो कि होइन? हो कि होइन? अनि त्यो मन्दिरमा चाहिँ कामी चाहिँ उहाँ पर अरे, पर है यो कामी अलिक पर। त्रिशुल त्यसको बाबुले बनाइदिएको हो, बिर्ता त्यो थोरै उपाध्याय बाहुनले बनाएको कि मगर राईले बनाएको? त्रिशुल उहाँ उसको मन्दिरभित्र हुने ऊ चाहिँ ऊ हेर त उसलाई चाहिँ पर पाखामा, ए पाखामा बाबु ल, यही हो समानता। त्यो घन्टा नि घन्टा, त्यसो भए घन्टा घन्टा थोरै न उसले बनाएको बाहुनले बनाउने त कामीले बनाएको नि पहिला त। तपाईँ हाम्रो इतिहास जीवित छ कि छैन? त्यस कारणले गर्दा मान्छे भएर मान्छे जस्तो भएर बाँच्न दिइरहेको छैन तपाईँ हामीलाई। त्यो कामी दमाई सार्कीको मात्रै कुरो नगरौँ। तपाईँ हामीले छोको चाहिँ खान्छ, खाँदैन उनीहरू, तर खान्छ। के चाहिँ खान्छ थाहा छ? घिउमा मजाले पोलेको सेलरोटी चाहिँ क्वाप्ले क्वाप्ले जान्छ साथीलाई है। खिर पकाएर दिनुहोस् त मजाले चल्छ, तर भात चल्दैन भन्छ। ढेँडो त झन् दिने पाप लाग्छ अरे। लु हेर्नु, कसले खान्छ ढेँडो खिर भेट्दा भेट्दै। लु हेर्नु, घिउ चाहिँ शुद्ध अरे। घिउ उपाध्याय बाहुनकोमा मात्र हुन्छ। कृषि पेसामै छौँ तपाईँ हामी, हो कि होइन? कृषि एउटा चाहिँ नि पेसाभित्रै निर्भर छौँ अहिले हामी। दुध दुहुने बित्तिकै घिउ बन्छ? दुध दुहुने बित्तिकै घिउ बन्दैन, तपाईँ हामीलाई राम्रोसँग थाहा छ। त्यो उपाध्याय बाहुनकोमा मात्रै हुँदैन, सार्कीकोमा पनि हुन्छ घिउ, कामीकोमा पनि हुन्छ, दमाईकोमा पनि हुन्छ घिउ। त्यो घिउ चाहिँ मग बास्ना आउने बहुमूल्य चाहिँ राम्रो जिनिस चाहिँ चल्छ उसलाई। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, त्यो तपाईँको चाहिँ नि दुध दुहेर पकाएर ठेक्रामा चाहिँ नि राखेर होइन, 2-3 दिन चाहिँ नि बासी राखेर, बासी चिज खानु हुँदैन भन्छ त बाहुनले त। बासी राख्ने अनि मही पार्दाखेरि फेरि तातो पानी हाल्नु पर्यो, अनि फिर्के लाएर चाहिँ नि मदानी घुमाएर मात्रै घिउ निस्किन्छ। अनि त्यो घिउ निकाल्ने बित्तिकै हुन्छ घिउ, फेरि पकाउनु पर्छ। ती 3 पटक पकाएको चिज चाहिँ चल्छ त्यसलाई, होइन त। हामीले अहिले धाराबाट फ्रेस ओरिजिन एकदम एउटा प्रकृतिले दिएको एउटा जिनिस चाहिँ नि पानी भरेर ल्याएर दियो भने नचल्ने भने कतिसम्मको हेपा हो यो। यो हेपा यी कामी दमाई सार्कीलाई मात्रै होइन, तपाईँ हामी सम्पूर्णलाई हो। त्यस कारणले गर्दा यहाँलाई आह्वान र अनुरोध गर्न चाहन्छु कि किनभने समय दिनुभयो, तपाईँहरूलाई हतार भएको होला, पुरा गाथा व्याथा त 5 वटा जति छ, अब सबै पोखाउँ भने 3 दिन लाग्ला, 3 दिन बसाएर भएन होइन। त्यस कारणले गर्दा यहाँहरूमाझ पूर्ण फेरि फेरि आउने आएर चाहिँ नि तपाईँहरूसँग यसरी नै समय पक्कै पनि वातावरण मिलाइदिनुहुन्छ नै होला भन्ने पनि म आशा अपेक्षा गर्दै र विशेष रूपमा यहाँ तपाईँहरू आज जति पनि सुन्नुभयो, ऊर्जाशील भएर आउनुहोस्, यो मुलुक बनाउनको लागि, भावी सन्तानको लागि लड्नुहोस्, भेट्नुहोस्। यो मुलुकको एउटा चाहिँ सानो विकासे नारामा नअल्मलिनुहोस्। यो सबै चाहिँ कालो पत्रे बनाउनु पर्छ हामीले, त्यो बनाउनको लागि जुट्नुहोस्। यहाँ अभाव होइन, यहाँ सबैलाई रोजगार प्रदान गर्नको लागि जुट्नुहोस्, उठ्नुहोस्। म छु प्रदेशसभामा, यी साथीहरू हुनुहुन्छ, जिल्लाका साथीहरू हुनुहुन्छ, साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अघि बढौँ, विचार एक ठाउँमा राखेर जाउँ। त्यो आह्वान गर्दै तपाईँहरूमाझ फेरि पनि भेट्ने आशा अपेक्षा गर्दै र बाँकी अंशहरू अझ भावपूर्ण कुराहरू छन्, यहाँ रुनु मन लाग्ने कुराहरू छन्। हाम्रो पुर्खाहरूलाई कतिसम्म चाहिँ ज्यादती गरेर कुन ठाउँमा चाहिँ नि हत्या गरिएको छन्, कसरी जाल बुनेर खरानी बनाएका छन्, त्यो कुराहरू यहाँ राख्न अलिकति समयले को पाबन्दीले गर्दाखेरि सकिएन। अर्को भेटमा राख्ने बाचा गर्दै र यो आजको कार्यक्रमबाट।